योगीको आत्मकथा अध्याय 12 को भाग 2। गुरुदेव मेरो आध्यात्मिक प्रगतिबाट प्रत्यक्ष रूपले सन्तुष्ट हुनुहुन्थ्यो, किनभने उहाँले यसबारे कमै केही भन्ने गर्नुहुन्थ्यो, जबकि अन्य कुराहरूमा मैले धेरै पटक गाली खानु पर्थ्यो। मेरा मुख्य त्रुटिहरू थिए मेरो हुस्सुपना, बेला बेलामा दुखी हुनु, शिष्टाचारका केही नियमहरू नमान्नु, कहिलेकाहीँ अनियमित ढङ्गले काम गर्नु। ध्यान देऊ कसरी तिम्रा बुवा भगवती बाबुका क्रियाकलापहरू व्यवस्थित र सन्तुलित हुन्छन्। श्रीरामपुर आश्रममा मेरो पहिलो आगमनपछि लगत्तै लाहिडी महाशयका दुईजना शिष्यहरूको भेट भएको थियो। मेरो बुवा र गुरुदेव दुवै एकअर्काका प्रशंसक हुनुहुन्थ्यो। दुवैले आध्यात्मिक शिलाको बलियो जगमाथि सुन्दर आन्तरिक जीवनको निर्माण गर्नुभएको थियो, जुन युगौंसम्म अमिट रहनेछ। मैले आफ्नो प्रारम्भिक जीवनमा एकजना अस्थायी गुरुबाट केही गलत शिक्षा पाएको थिएँ। मलाई बताइएको थियो कि चेलाले सांसारिक कर्तव्य पूरा गर्नु जरुरी छैन। यदि मैले आफ्नो कामको व्यवस्था गरेँ अथवा लापरवाहीका साथ गरेँ भने पनि त्यसका लागि मैले प्रायश्चित गर्नु पर्दैन रे। मानव स्वभावले यस्तो शिक्षा सजिलैसँग ग्रहण गर्दछ, तर गुरुदेवको कठोर अनुशासनमा मैले उत्तरदायित्वका यस्ता भ्रमहरूबाट चाँडै नै छुटकारा पाएँ। जो यस संसारका लागि अत्यन्त असल हुन्छन्, ती अन्य जगतका लागि पनि शोभा हुन्छन्। श्री युक्तेश्वरजीले एक दिन भन्नुभयो, जबसम्म तिमी यस जगतमा मुक्त रूपले सास फेर्छौ तबसम्म कृतज्ञताको भावले सेवा गर्नु तिम्रो कर्तव्य हुन जान्छ। जसले समाधिको पूर्णता आर्जित गरेको हुन्छ त्यो मात्र सांसारिक कर्तव्यहरूबाट मुक्त हुन सक्छ। उहाँले रुखो भएर भन्नुभएको थियो, जब तिमीले चरम पूर्णता प्राप्त गर्छौ म तिमीलाई त्यो बताउन बिर्सने छैन। गुरुदेवलाई प्रेमद्वारा पनि हतपति फकाउन सकिँदैन थियो। म जस्तै आफ्नै इच्छाले उहाँका शिष्य हुन चाहना गरेकाहरूप्रति उहाँ उदारता देखाउनुहुन्न थियो। गुरुदेव जहिले पनि सफा शैलीमा बोल्नुहुन्थ्यो। उहाँ र म एक्लै भएको बेलामा होस् वा अन्य शिष्यहरू अथवा दर्शन गर्न आउनेहरूका साथ होस्, अलिकति पनि लापरवाही वा फितलोपन देख्नुभयो कि गाली गरिहाल्नुहुन्थ्यो। अहंकारलाई चूर गर्ने यस्तो व्यवहार सहन गाह्रो हुन्थ्यो, तर मैले पनि आफ्नो सारा मानसिक विकार हटाइदिने जिम्मा श्री युक्तेश्वरजीलाई सुम्पिदिएको थिएँ। यो विशाल परिवर्तन ल्याउने उहाँको चेष्टाबीच अनुशासन रूपी हथौडाको मार मुनि म धेरै पटक डगमगाएँ। योगानन्दजी भन्नुहुन्छ, मेरा गुरु भन्नुहुन्थ्यो, यदि तिमीलाई मेरा कुराहरू मन पर्दैनन् भने तिमी जहिले पनि छाडेर जान सक्छौ। गुरुदेवले मलाई विश्वास दिलाउनुभयो, म तिमीसँग तिम्रो सुधार बाहेक अरू केही कुरा चाहन्न। यदि तिमीलाई फाइदा भएको जस्तो लागेको छ भने मात्र मसँग बस। मेरो घमण्ड तोड्न उहाँले गर्नुभएका कठोर प्रहारहरूप्रति म असीम रूपले कृतज्ञ छु। कहिलेकाहीँ म लाक्षणिक रूपले अनुभव गर्थेँ, गुरुदेवले मेरो मुखको प्रत्येक किरा लागेको दाँत पत्ता लगाउँदै उखेल्दै हुनुहुन्थ्यो। अहंकारको मूललाई कठोर प्रहार बेगर निकालेर फ्याँक्न सकिँदैन। अहंकार हट्ने बित्तिकै ईश्वर प्राप्तिको बाटो खोलिहाल्छ। स्वार्थले ढुङ्गा जस्तो भएको हृदयभित्र ईश्वरको बास खोज्न बेकार हुन्छ। श्री युक्तेश्वरजीको अन्तर्ज्ञान छिचोल्ने खालको हुन्थ्यो। कसैका भनाइहरूको परवाह नगरी उहाँ कहिलेकाहीँ मानिसका अव्यक्त विचारहरूबारे पनि जवाफ दिनुहुन्थ्यो। ईश्वरीय अन्तर्दृष्टिको रहस्य खुलाउँदा अक्सर सांसारिक कानलाई ननिको लाग्छ। गुरुदेव अल्लारे शिष्यहरूमा लोकप्रिय हुनुहुन्न थियो, तर बुद्धिमानहरू जो नगण्य मात्रामा हुन्थे उहाँको सधैँ आदर गर्थे। म दाबीका साथ भन्छु, श्री युक्तेश्वरजीको वचन खरो र कटु आलोचनायुक्त नभएको भए उहाँ भारतका सबैभन्दा मान्य गुरु हुनुहुन्थ्यो। मसँग तालिम लिन आउनेहरूप्रति म कठोर छु, गुरुदेवले स्वीकार गर्दै भन्नुभयो। यही नै मेरो तरिका हो, यसलाई स्वीकार गर अथवा नगर, म कहिल्यै सम्झौता गर्दिनँ। तर तिमी आफ्ना शिष्यहरूप्रति धेरै दयालु हुनेछौ योगानन्द, त्यो तिम्रो तरिका हुनेछ। म अग्नि परीक्षाद्वारा शुद्ध गर्ने प्रयास गर्छु। यो साधारणतया सहन निकै गाह्रो हुन्छ। कोमल प्रेमले पनि परिवर्तन ल्याउँछ। कठोर र विनम्र दुवै तरिका बराबर प्रभावकारी हुन्छन् यदि बुद्धिपूर्वक प्रयोगमा ल्याइयो भने। तिमी विदेशी भूमिहरूमा जानेछौ जहाँ अहममाथि कठोर प्रहार गरेको मन पराइँदैन। अनुकूल धैर्य र सहनशीलताको पर्याप्त भण्डार नभइकन कुनै गुरुले पाश्चात्य जगतमा भारतको सन्देश फैलाउन सक्दैन। योगानन्दजी भन्नुहुन्छ, कति पटक मैले अमेरिकामा गुरुदेवका यी वाणीहरूलाई स्मरण गरेँ, त्यो भनिरहनु पर्दैन। हुन त गुरुदेव स्पष्ट वक्ता हुनुभएकाले उहाँ बाँचुन्जेल उहाँका अनुयायी धेरै संख्यामा बन्न सकेनन्। तैपनि बढ्दै गएको सच्चा शिष्यहरूको संख्याले उहाँको आत्मा संसारमा अझै जीवित छ। अलेक्जेन्डर जस्ता शूरवीरहरू धरतीमाथि प्रभुत्व जमाउन खोज्छन्, तर श्री युक्तेश्वरजी जस्ता गुरुहरू अझ माथिको साम्राज्यमा मानिसहरूको आत्मा जित्ने काम गर्छन्। गुरुदेव आफ्ना शिष्यहरूका साधारण र नगण्य त्रुटिहरूलाई पनि गम्भीर रूप दिएर औल्याउने गर्नुहुन्थ्यो। एक दिन मेरा बुवा श्री युक्तेश्वरजीप्रति सम्मान प्रकट गर्न श्रीरामपुर आउनुभयो। सम्भवतः मेरा बुवा मेरो बारेमा उहाँको मुखबाट केही प्रशंसा सुन्न चाहनुहुन्थ्यो, तर मेरा गुरुले मेरा त्रुटि र कमीहरू उहाँलाई सुनाउनुभयो, जसलाई सुनेर उहाँ स्तब्ध हुनुभयो। उहाँ मलाई भेट्न तुरन्तै आउनुभयो। तिम्रा गुरुको टिप्पणी सुन्दा तिमी एकदमै बिग्रिसकेका होलौ भनी सोचेको थिएँ। मेरा बुवा नहाँस्नु न रुनुको अवस्थामा हुनुहुन्थ्यो। श्री युक्तेश्वरजी त्यस बखत मसँग रिसाउनुको कारण एउटै मात्र थियो। म एक व्यक्तिलाई उहाँको सौम्य इसाराको विपरीत आध्यात्मिक बाटोमा लगाउने प्रयास गर्दै थिएँ। योगानन्दजी भन्नुहुन्छ, श्री युक्तेश्वरजी त्यस बखत मसँग रिसाउनुको कारण एउटै मात्र थियो। त्यो के भने म एक व्यक्तिलाई उहाँको सौम्य इसाराको विपरीत आध्यात्मिक बाटोमा लगाउन प्रयास गर्दै थिएँ। रिसले हान्निँदै म गुरुदेव कहाँ पुगेँ। अपराध बोध गरे झैँ उहाँले आँखा तल पारेर मलाई स्वीकार गर्नुभयो। ती दिव्य सिंहसरी गुरु मेरा अगाडि विनीत भएको मैले पहिलो पटक देखेँ। यस मौकाको मैले भरपूर आनन्द लिएँ। गुरुदेव, हजुरले मेरो व्याकुल बुवाको अगाडि म प्रतिको त्यस्तो निर्दयी धारणा किन व्यक्त गर्नुभयो? के यो उचित थियो? उहाँले भन्नुभयो, म अब त्यस्तो कहिल्यै गर्दिनँ। उहाँको स्वर क्षमा याचनाको थियो। म तुरन्तै निरस्त्र भएँ। कति छिटो यी महापुरुषले आफ्नो गल्ती स्वीकार गर्नुभयो। हुन त उहाँले फेरि कहिल्यै पनि बुवाको मानसिक शान्ति खलबल्याउनु भएन, तर गुरुदेव निर्ममतापूर्वक जहिले मन लाग्यो जहाँ पनि मेरो केरकार गर्न पछि पर्नु हुँदैन थियो। नयाँ शिष्यहरू धेरैजसो गुरुदेवका साथै लागेर अरूको आलोचना जोडतोडले गर्थे। गुरुदेव जस्तै बुद्धिमान, त्रुटिहीन पारखका नमुनाहरू, तर जसले आक्रमण गर्छ ऊ रक्षाविहीन हुनुहुँदैन। गुरुदेवको आलोचनात्मक ठोक्रोबाट उनीहरूतिर एक दुई तिर छुटेको केही बेरमै ती न्यु खोजुवा आलोचकहरू भाग्ने गर्थे। साधारण आलोचनाको झिनो स्पर्श सहन नसक्ने कोमल आन्तरिक कमजोरीहरू शरीरका रोगी अवयव जस्ता हुन् जो मृदु स्पर्शले पनि तर्सिन्छन्। यी भगुवा चेलाहरूबारे श्री युक्तेश्वरजीले आफ्नो विनोदी उक्ति दिँदै भन्ने गर्नुहुन्थ्यो। धेरै शिष्यहरूको मनमा गुरुप्रति पूर्वधारणा बनेको हुन्छ, जसका आधारमा उनीहरू गुरुका वाणी र कार्यहरूबारे निर्णय गर्छन्। त्यस्ता व्यक्तिहरू अक्सर गुनासो गर्थे कि उनीहरूले श्री युक्तेश्वरजीलाई बुझ्न सकेनन्। न त तिमीले नै भगवानलाई बुझेका छौ, मैले एकपटक ओठे जवाब दिँदै भनेको थिएँ। यदि तिमीले सन्तलाई बुझ्न सकेको भए तिमी पनि सन्त हुन्थ्यौ। अरबौं खरबौं रहस्य छँदाछँदै प्रत्येक सेकेन्ड दुर्बोध्य हावामा सास फेर्दै कोही कसरी गुरुको अगाध प्रकृतिलाई एकक्षणमै बुझ्ने आग्रह गर्न सक्छ? धेरै शिष्य आए र गए, जसले सजिलो बाटो अर्थात् आउने बित्तिकै सहानुभूति र आफ्नो गुणको प्रशंसा खोजे, तिनले आश्रममा यसलाई पाउन सकेनन्। गुरुदेव आफ्ना शिष्यहरूलाई चिरकालसम्म आफ्नो छत्रछाया र हेरचाह प्रदान गर्न चाहनुहुन्थ्यो, तर धेरैजसो विद्यार्थीहरू छुच्चो अहमको तुष्टि मात्र चाहन्थे। उनीहरू नम्रता बोध हुनुभन्दा पहिल्यै जीवनका असंख्य हीनताहरूलाई रोजेर आश्रम छाड्दथे। श्री युक्तेश्वरजीको प्रखर तेज, उहाँको ज्ञानको सूर्य किरण जस्तो उन्मुक्त प्रभाव उनीहरूको आध्यात्मिक बिरामीका लागि असहनीय हुने गर्थ्यो। उनीहरू साधारण श्रेणीका गुरु रोज्थे जसले चिप्लो कुराले प्रसन्न राखेर अज्ञान रूपी निद्रालाई आउन दिन्थ्यो। योगानन्दजी भन्नुहुन्छ, गुरुदेवसँगका प्रारम्भिक महिनाहरूमा मैले उहाँका सजायहरूमा भावुकतापूर्वक डरको अनुभव गरेँ, तर मैले चाँडै नै के थाहा पाएँ भने गुरुदेवको शाब्दिक शल्यक्रिया तिनीहरूमाथि मात्र प्रयोग हुन्थ्यो जसले म जस्तै उहाँको अनुशासनमा रहने माग गरेका हुन्थे। यदि कुनै पीडित शिष्यले विरोध गर्यो भने श्री युक्तेश्वरजी नराम्रो नमानी मौन धारण गरिहाल्नुहुन्थ्यो। उहाँको वचन कहिल्यै पनि रिसले भरिएको हुँदैन थियो, तर ज्ञानले भरिएको अवैयक्तिक हुन्थ्यो। गुरुदेवको हप्काई कहिलेकाहीँ आउने अतिथिहरूका लागि हुँदैन थियो। उनीहरूका त्रुटिहरूबारे उहाँ कमै बोल्नुहुन्थ्यो, चाहे त्यो स्पष्ट दोषपूर्ण किन नहोस्। उहाँको निर्देश चाहने शिष्यहरूप्रति श्री युक्तेश्वरजी गम्भीर उत्तरदायित्व महसुस गर्नुहुन्थ्यो। त्यो साँच्चीकै साहसी गुरु हो जसले अहंकारले व्याप्त मानवको कच्चा घाउलाई शुद्ध गर्ने अभिभारा बोक्दछ। योगानन्दजी भन्नुहुन्छ, एउटा सन्तको साहसको जरो मायाले भौतारिएका मानिसहरूप्रतिको करुणामा गाडिएको हुन्छ, जो संसारमा अन्धा झैँ लडखडाइरहेका हुन्छन्। आफ्नो आन्तरिक आक्रोशको दमन गरेपछि मैले पाउने सजायमा पनि उल्लेखनीय कमी भयो। अत्यन्त सूक्ष्म रूपमा गुरुदेव अपेक्षाकृत क्षमाशील हुनुभयो। बिस्तारै मैले आफ्नो तर्क वितर्क र अवचेतन मनका संशयहरूलाई त्यागेँ।
जसलाई मानिसहरू साधारणतया आफ्नो ढाल बनाउँछन्। पुरस्कार स्वरूप गुरुसँग मेरो सजिलै सामञ्जस्य स्थापित भयो अनि मैले उहाँलाई विश्वासिलो, विवेकी र मौन स्नेह गर्ने भेट्टाएँ। तर यी भावहरू अप्रकट रहने बानीले गर्दा उहाँबाट प्रेमको उद्गार भने मैले कहिल्यै पाइनँ। मेरो आफ्नो स्वभाव सिद्धान्त तथा भक्तिपूर्ण छ। सुरुमा यो देख्दा चोट लाग्थ्यो कि ज्ञानले परिपूर्ण तर भक्ति शून्य झैँ देखिने मेरा गुरुदेव कठोर आध्यात्मिक गणितको ढङ्गले कुरा गर्नुहुन्थ्यो। तर जसो जसो म उहाँको प्रकृतिसँग तादात्म्य बसाउँदै गएँ, मैले के अनुभव गरेँ भने मेरो ईश्वरप्रतिको भक्ति घट्नुको साटो बढ्दै गयो। एउटा आत्मज्ञान प्राप्त गुरु आफ्ना शिष्यहरूका विभिन्न पूर्वाग्रह अनुसार बाटो देखाउन पूर्ण सक्षम हुन्छन्। श्री युक्तेश्वरजीसँगको मेरो सम्बन्ध मौन थियो, तर यसमा भित्री संवाद लुकेको हुन्थ्यो। प्रायः म आफ्ना विचारहरूमा उहाँको मौन छाप पाउँथे, जसका अगाडि शब्द निरर्थक हुन्थे। चुपचाप उहाँको छेउमा बसेर म उहाँको कृपा आफूमाथि बर्सिरहेको पाउँथे। गुरुदेवको निष्पक्ष न्याय कलेजमा मेरो पहिलो वर्षको गर्मीको बिदामा विशेष रूपले देखा पर्यो। म श्रीरामपुरमा गुरुदेवका साथ निर्विघ्न लामो समय गुजार्ने ध्याउनमा थिएँ। तिमी आश्रमको हेरचाह गर्ने अभिभारा लिन सक्छौ? श्री युक्तेश्वरजी मेरो उत्साहपूर्ण आगमनले खुसी हुनुभएको थियो। तिम्रो काम अतिथिहरूको स्वागत र अरू शिष्यहरूको कामको पर्यवेक्षण गर्ने हुनेछ। केही समयपछि पूर्वी बङ्गालबाट आएको एकजना कुमार नामको गाउँली केटाले आश्रममा तालिमका लागि प्रवेश पायो। अत्यन्त बुद्धिमान भएकाले उसले तुरन्तै गुरुको स्नेह जित्यो। बुझ्न नसकिने कुनै कारणले नयाँ शिष्यमाथि श्री युक्तेश्वरजीको आलोचना रहित प्रेम रह्यो। मुकुन्द कुमारलाई आफ्नो अभिभारा सुम्प, तिमी कुचो लाउने र पकाउने काम गर। गुरुदेवले यो आदेश नयाँ शिष्य आएको एक महिनापछि मलाई दिनुभयो। नेतृत्व पाएर फुरुङ्ग हुँदै कुमार आश्रममा सानोतिनो निरङ्कुश शासक झैँ बन्न थाल्यो। अरू शिष्यहरू आफ्नो मौन विद्रोह प्रदर्शन गर्दै मसँगै दैनिक सल्लाह लिन थाले। यो अवस्था 3 सातासम्म रह्यो। अनि मैले गुरुदेव र कुमार बीच भएको एउटा कुराकानी सुने। गुरुदेव कुमारलाई भन्दै हुनुहुन्थ्यो, मुकुन्द असाध्य छ। कुमारले भन्यो, गुरुदेवले मलाई पर्यवेक्षक बनाउनु भयो, तर अन्य शिष्यहरू उसै कहाँ जान्छन् र उसैको भनेको मान्छन्। मेरा गुरुले भन्नुभयो, त्यसैले त मैले उनलाई भान्सामा र तिमीलाई स्वागत कोठामा राखेको, ताकि तिमी यो कुरा बुझ्न सक, योग्य नायकमा सेवा गर्ने भावना हुन्छ, हैकम गर्ने होइन। श्री युक्तेश्वरजीका कठोर शब्दहरू कुमारका लागि नयाँ थिए। तिमीले मुकुन्दको ओहदा खोजेका थियौ, तर यसलाई आफ्नो योग्यताले कायम राख्न सकेनौ। अब तिमी भान्सेको सहायकको पुरानो काममा फर्किनुपर्छ। यो घमण्ड तोड्ने घटनापछि गुरुदेव फेरि कुमारप्रति अनावश्यक सहृदय हुन लाग्नुभयो। आकर्षणको रहस्य कसले बुझ्न सक्छ? कुमारमा गुरुदेवले मनोहर झरना पाउनुभएको थियो, तर यो यस्तो झरना थियो जो अरू साथी शिष्यहरूमाथि छिटा पार्दैनथ्यो। नयाँ शिष्य श्री युक्तेश्वरजीको कृपा पात्र भए पनि मैले दुःख महसुस गरिनँ। मेरो स्वभाव सानोतिनो कुराले प्रभावित हुँदैन थियो। म श्री युक्तेश्वरजीसँग उच्च स्तरको लाभ खोज्दै थिएँ, बाहिरी प्रशंसा होइन। कुमार एक दिन मसँग अकारण कटुतापूर्वक बोल्यो। मलाई भित्र चोट पुग्यो। तिम्रो दिमाग घमण्डले फुट्नै लागेको छ, मैले भित्रबाट सत्यको आभास गर्दै भने। तिमीले आफूलाई सुधारेनौ भने कुनै दिन तिमीले यो आश्रम छोड्नु पर्ला। व्यङ्ग्यपूर्वक हाँस्दै कुमारले कोठामा भर्खरै पस्नुभएका गुरुदेव समक्ष मैले भनेका कुरा दोहोऱ्याइदियो। गाली खाने पूर्ण सम्भावनादेखि म नम्रतापूर्वक एउटा कुनामा गएर उभिएँ। उसको कुरा सुनेर गुरुदेवले भन्नुभयो, मुकुन्द सही हुन सक्छन्। त्यस केटाका लागि गुरुदेवको उत्तर असाधारण रूपले चिसो थियो। योगानन्दजी भन्नुहुन्छ, एक वर्षपछि कुमार आफ्नो बाल्यकालको घरतर्फ भेटघाट गर्न भनेर हिँड्यो। उसले श्री युक्तेश्वरजीको मौन अस्वीकृतिको अवहेलना गर्यो, जसले आफ्ना शिष्यहरूको गतिविधिमाथि कहिले पनि अधिकारपूर्वक नियन्त्रण गर्नु हुँदैन थियो। जब केही महिनापछि त्यो केटो श्रीरामपुर फर्क्यो, एउटा नमिठो फरक स्पष्ट त्यसमा देखियो। आकर्षक र तेजस्वी अनुहार भएको त्यो कुमार अब त्यस्तो थिएन। एउटा साधारण किसान हाम्रा अगाडि उभिएको थियो, जसले यता केही समयदेखि अनेक नराम्रा बानीहरू सिकिसकेको थियो। एक दिन गुरुदेवले मलाई डाक्नुभयो र भग्न हृदयले छलफल गर्दै भन्नुभयो कि त्यो केटो यस आश्रमका लागि अनुपयुक्त भइसकेको छ। मुकुन्द, भोलि कुमारलाई यो आश्रम छोड्न निर्देशन दिने काम म तिमीलाई सुम्पन चाहन्छु, किनकि म स्वयं यो काम गर्न सक्दिनँ। श्री युक्तेश्वरजीका आँखामा आँसु थिए, तर छिटै उहाँले आफूलाई सम्हाल्नुभयो। त्यो केटो मैले भनेको मानेर कुसङ्गतमा नपरेको भए यति तल खस्ने थिएन। उसले मेरो संरक्षण लिन चाहेन। निर्दयी संसारले अझै उसलाई धेरै कुरा सिकाउन बाँकी छ। योगानन्दजी भन्नुहुन्छ, कुमार गएकोमा मलाई कुनै खुसी भएन।
दुखी भएर मलाई आश्चर्य लाग्यो कि गुरुदेवको प्रेम जित्न सक्ने त्यो मान्छे कसरी सजिलैसित सांसारिक माया जालमा फस्न पुग्यो होला। सुरा र सुन्दरीको आनन्द मानिसमा जन्मजात हुन्छ। त्यसको अनुभवका लागि कुनै सूक्ष्म ज्ञानको आवश्यकता हुँदैन। इन्द्रियजनित लालसालाई सदाबहार करवीरको रुखसँग तुलना गर्न सकिन्छ, जुन गुलाबी रङको फूलको बासना त छरिरहन्छ, तर यसको प्रत्येक अङ्ग विषालु हुन्छ। आनन्दको त्यो असीम झरना त हामी भित्रै छ, जसको खोजी हामी अन्धा भएर हजारौं बाह्य उपायहरूद्वारा गरिरहन्छौँ। तीक्ष्ण बुद्धि दोधारे हुन्छ। गुरुदेवले एकपटक कुमारको तीखो बुद्धिका बारेमा बताउनु भएको थियो। यसलाई विकास वा विनाशका लागि उपयोग गर्न सकिन्छ। यसले छुराले झैँ अज्ञानको फोकालाई चिर्न वा आफ्नै टाउको छिनाल्न सक्छ। बुद्धिलाई त्यस अवस्थामा मात्र ठिकसँग निर्देशित गर्न सकिन्छ जब यसले आध्यात्मिक नियमलाई पालन गर्ने अनिवार्यतालाई मान्दछ। मेरा गुरुदेव पुरुष र नारी दुवै थरीका शिष्यहरूसँग आफ्ना सन्तानहरूलाई झैँ व्यवहार गर्नुहुन्थ्यो। उनीहरूलाई आत्माका दृष्टिले एक समान मान्दै उहाँ कहिल्यै पनि भेदभाव वा पक्षपात गर्नुहुँदैन थियो। निद्रामा तिमीलाई थाहा हुँदैन तिमी लोग्ने मान्छे हौ कि स्वास्नी मान्छे, उहाँले एक दिन भन्नुभयो। जसरी एउटा लोग्ने मान्छेले स्वास्नी मान्छेको रूप लिँदैमा ऊ स्वास्नी मान्छे हुँदैन, त्यस्तै आत्मा लोग्ने मान्छे र स्वास्नी मान्छे दुवैको रूपमा भए पनि अपरिवर्तित रहन्छ। आत्मा ईश्वरको निर्विकार र बिना शर्तको प्रतिमा हो। श्री युक्तेश्वरजी न स्वास्नी मान्छेको उपेक्षा गर्नुहुन्थ्यो, न उनीहरूलाई पुरुषको पतनको कारण मान्नुहुन्थ्यो। उहाँ भन्ने गर्नुहुन्थ्यो, नारीहरूले पनि पुरुषको प्रलोभनको सामना गर्नुपर्दछ। एकपल्ट मैले गुरुदेवसँग सोधेको थिएँ कि किन एकजना महान सन्तले नारीहरूलाई नरकको द्वार भनेका छन्। उनले व्यङ्ग्यका साथ जवाब दिँदै भन्नुभएको थियो, कुनै केटी उनको प्रारम्भिक जीवनमा अवश्य पनि दुखदायी सिद्ध भएकी होलिन्, नत्र भने उनले नारीलाई होइन आफ्नो कुनै आत्मसंयमको कमजोरीको भर्सना गर्नुपर्थ्यो। यदि कुनै आगन्तुकले आश्रममा आएर कुनै उत्तेजक कथा सुनाउन खोज्यो भने गुरुदेव चुपचाप मौन धारण गर्नुहुन्थ्यो। राम्रो अनुहारको उत्तेजकको रालले आफूलाई हिर्काउने मौका नदेऊ, उहाँ शिष्यहरूलाई सम्झाउँदै भन्ने गर्नुहुन्थ्यो। इन्द्रियहरूको दासले संसार सुख कसरी पाउन सक्छ? यसका सूक्ष्म स्वादहरूबाट वञ्चित भएर तिनीहरू त्यसबेला स्थूल आनन्दको हिलोमा लडीबुडी खेलिरहन्छन्। भौतिक आसक्तिमा लीन मानिसको राम्रो बुद्धि नष्ट भएर जान्छ। मायाजनित काम वासनाहरूबाट मुक्ति पाउन खोज्ने शिष्यहरू श्री युक्तेश्वरजीबाट धैर्य र बुझ्न सकिने सल्लाह पाउने गर्थे। जस्तो कि लोभ होइन भोगको औचित्य हुन्छ, त्यस्तै काम भावना प्रकृतिद्वारा जीवहरूको वंशवृद्धिका लागि प्रेरित गरिएको हो, अतृप्त इच्छाहरूको पूर्तिका लागि होइन। गुरुदेव भन्नुहुन्थ्यो, गलत इच्छाहरूलाई अब नष्ट गर, नत्र भने तिनीहरू यो भौतिक खोल रूपी शरीरबाट आत्मा निस्केर गएपछि पनि रहिरहनेछन्। मांसपेशीहरू शिथिल भएपछि पनि मनलाई वशमा राख्नुपर्छ। यदि लोभले तिमीलाई क्रूर शक्तिका साथ आक्रमण गर्छ भने अवैयक्तिक विश्लेषण र अदम्य इच्छाहरूका साथ यसलाई जित्नुपर्छ। हरेक प्राकृतिक वासनाहरूलाई जित्न सकिन्छ। आफ्नो शक्ति सञ्चय गर, विशाल सागर झैँ बन, जसमा नदीहरूका अनेक धारारूपी इन्द्रियहरू शान्तिका साथ विलीन हुन सकुन्। दिनहुँ नयाँ नयाँ इन्द्रियजनित कामनाहरूले तिम्रो आन्तरिक शान्ति सुकाइदिन्छन्। तिनीहरू प्वाल परेका ट्याङ्की जस्ता हुन्छन्, जसबाट सत्वजल बगेर भौतिकताको मरुभूमिमा नष्ट हुन्छ। कुवासनाहरूको शक्तिशाली र सक्रिय संवेग मानिसको सबभन्दा ठूलो शत्रु हो। आत्मसंयमको सिंह झैँ संसारमा विचरण गर। इन्द्रिय कमजोरीका भ्याक्ताहरूलाई आफूमाथि चारैतिरबाट प्रहार गर्न नदेऊ। एउटा सच्चा भक्तले अन्त्यमा सबै नैसर्गिक करकापबाट मुक्ति पाइहाल्छ। उसले मानवप्रति प्रेमको आफ्नो आवश्यकतालाई ईश्वर प्राप्तिको आकांक्षामा परिवर्तित गरिदिन्छ। एकमात्र प्रेम नै सर्वव्यापी छ। श्री युक्तेश्वरजीकी आमा बनारसको राणा महलमा बस्नुहुन्थ्यो, जहाँ मैले पहिलो पटक गुरुलाई भेटेको थिएँ। उहाँ कृपालु र दयालु स्वभावकी भए पनि दृढ निश्चयी नारी हुनुहुन्थ्यो। एक दिन मैले वरन्डामा उभिएर आमा छोरा कुराकानी गरिरहेको देखेको थिएँ। गुरुदेव आफ्नो स्वाभाविक शान्त भावले उहाँलाई कुनै कुरा सम्झाउने प्रयास गर्दै हुनुहुन्थ्यो। गुरुदेव स्पष्ट रूपले असफल हुनुभयो, किनभने उहाँकी आमा बेसरी टाउको हल्लाइरहनु भएको थियो। होइन छोरा, होइन, तिमी अब जाऊ, तिम्रा ज्ञानका कुरा मेरा लागि बेकार छन्, म तिम्रो शिष्य होइन। गाली खाएको बालक झैँ श्री युक्तेश्वरजी अगाडि बहस नगरी त्यहाँबाट हट्नुभयो। आमाको बेमनासिबको ढिपी देखेर पनि आमाप्रति गुरुको यति ठूलो आदर देखेर म मुग्ध भएँ। आमाले गुरुदेवलाई आफ्नो सानो छोराका रूपमा देख्नुभयो, एकजना सन्तका रूपमा देख्न सक्नु भएन। यस सानो घटनामा एउटा आनन्द लुकेको थियो। यसले मेरा गुरुदेवको असाधारण स्वभावको एउटा पाटो देखायो।
भित्रबाट नम्र र बाहिरबाट दृढ। सन्यास धर्मको नियम अनुसार सन्यासीले गृहस्थ त्याग गरेपछि कुनै सांसारिक सम्बन्ध राख्न पाउँदैन। एउटा गृहस्थका लागि आवश्यक पारिवारिक पूजा संस्कार कर्म पनि उसले पालन गर्नु हुँदैन। तैपनि प्राचीन सन्यास धर्मका पुनः प्रतिष्ठापक श्री शङ्कराचार्यज्यूले यस नियमको पालन गर्नुभएको थिएन। उहाँले आफ्नी प्यारी आमाको स्वर्गवासपछि हातमाथि उचालेर दिव्य अग्निको आह्वान गरी मृत शरीरको दाह संस्कार गर्नुभएको थियो। श्री युक्तेश्वरजीले पनि बन्देजहरूको पालन गर्नु भएन, तर थोरै चमत्कारी रूपमा। उहाँले पनि आमाको स्वर्गवासपछि बनारसमा गंगा किनारमा दाह संस्कारको व्यवस्था गर्नुभयो र पारिवारिक परम्परा अनुसार ब्राह्मण भोज गराउनु भएको थियो। शास्त्रीय निषेधहरूको उद्देश्य सन्यासीहरूलाई संकुचित ममताहरूमाथि नियन्त्रण गर्न सहायता पुर्याउनु हो। शङ्कराचार्य र श्री युक्तेश्वरजी दुवैले आफ्नो अस्तित्व अनात्मीय तत्त्वमा विलीन गर्नुभएको थियो। उहाँहरूलाई आफ्नो उद्धारका लागि नियम पालनको आवश्यकता थिएन। कहिलेकाहीँ गुरुहरू जानी जानी नियमको उल्लङ्घन यसको श्रेष्ठता र सुरक्षा कायम गर्नका लागि गर्छन्। जीसस क्राइस्टले बिदाको दिनमा मकै भाँचेका थिए। यसका कटु आलोचकहरूलाई उनले भने, सबात अर्थात् आरामको दिन, बिदाको दिन मानिसहरूका लागि बनाइएको हो, मानिसहरू आरामको दिनका लागि होइनन्। शास्त्रहरू बाहेक श्री युक्तेश्वरजी किताबहरू कम्ती पढ्नुहुन्थ्यो, तैपनि उहाँलाई नयाँ वैज्ञानिक आविष्कारहरू तथा ज्ञानका अन्य विकासहरूबारे पूर्ण रूपले जानकारी थियो। कुराकानी गर्नमा उहाँ अत्यन्त सिपालु हुनुहुन्थ्यो। आफ्ना अतिथिहरूसँग अनगिन्ती विषयहरूमाथि विचार विमर्श गर्न उहाँलाई रमाइलो लाग्थ्यो। गुरुदेवको प्रत्युत्पन्नमति उन्मुक्त हाँसोले प्रत्येक छलफललाई सजीव बनाइदिन्थ्यो। कहिलेकाहीँ गम्भीर भए पनि उहाँ कहिल्यै उदास हुनुहुन्थेन। ईश्वर प्राप्तिका लागि मुख बिगार्न आवश्यक छैन। उहाँ बाइबलको उद्धरण दिँदै भन्ने गर्नुहुन्थ्यो, याद राख, ईश्वर प्राप्तिको अर्थ समस्त दुःखको नाश हो। दार्शनिक, प्रोफेसर, वकिलहरू र वैज्ञानिकहरू जुन आश्रममा आउँथे तीमध्ये पहिलो पटक आएकाहरू गुरुदेवलाई कट्टर धार्मिक व्यक्तिका रूपमा भेट्ने विचारले आउँथे। सामान्यतया यस्ता आगन्तुकहरूको ठस्के हाँसो र कौतुकपूर्ण हेराइले यस्तो भ्रम हुन्थ्यो कि यिनीहरूले केही पवित्र उक्तिहरू बाहेक अरू केही सुन्ने आश गरेका छैनन्। तर श्री युक्तेश्वरजीसँग कुराकानी गरेपछि जब उनीहरूलाई थाहा हुन्थ्यो कि गुरुदेव उनीहरूका ज्ञान क्षेत्रमा पनि उत्तिकै विशिष्ट जानकारी राख्नुहुन्छ, तब उनीहरू अनिच्छाका साथ त्यहाँबाट जान्थे। योगानन्दजी भन्नुहुन्छ, मेरा गुरुदेव साधारणतया अतिथिहरूप्रति नम्रता र सौजन्य राख्नुहुन्थ्यो। उहाँको स्वागत रमाइलो हार्दिकताले भरिएको हुन्थ्यो। तापनि कहिलेकाहीँ कट्टर अहंकारीहरूलाई असहनीय चोट पुग्थ्यो। उनीहरूले गुरुदेवको शुष्क उपेक्षा अथवा कठोर प्रतिरोधको सामना गर्नुपर्दथ्यो, कि त बरफ कि त फलाम। एकजना प्रसिद्ध रसायनशास्त्रीको श्री युक्तेश्वरजीसँग चर्को वादविवाद भयो। उनी ईश्वरको अस्तित्वमा विश्वास गर्न तयार थिएनन्, किनभने विज्ञानले ईश्वरलाई पत्ता लगाउने कुनै उपाय निकालेको छैन। त्यसो भए तपाईँ कुनै दुर्बोध कारणले सर्वशक्तिमान ईश्वरलाई टेस्ट ट्युबमा अलग्याउन असफल हुनुभयो? गुरुदेवको हेराइ कठोर थियो। म तपाईँलाई नयाँ प्रयोग गर्न सुझाव दिन्छु। आफ्ना विचारहरूलाई 24 घण्टासम्म लगातार विश्लेषण गर्दै जानुहोस् अनि ईश्वरको अनुपस्थितिमा तपाईँ आश्चर्यचकित हुनुहुने छैन। एकजना प्रसिद्ध विद्वानले पनि त्यस्तै धक्का खानु पर्यो। उनी पहिलो पटक आश्रम आएका बेला यस्तो भयो। आगन्तुक अतिथिले उच्चारण गरेका महाभारत, उपनिषद र शाङ्कर भाष्यहरूका श्लोकहरूले आश्रमको दलिन थर्काइरहेका थिए। यतिकैमा मेरा गुरुदेवले तिनलाई रोक्दै भने, म तपाईँको कुरा सुन्न पर्खिरहेको छु। श्री युक्तेश्वरजीको स्वर जिज्ञासापूर्ण थियो। एक्कासी चारैतिर चकमन्न जस्तो भयो। पण्डितजी पनि अकमक्क पर्नुभयो। उद्धरणहरू त अतिशय नै भए। गुरुदेवको वचन सुनेर मलाई हाँसो उठ्यो। म एउटा कुनामा अतिथि महोदयभन्दा अलि पर बसेको थिएँ। तर तपाईँ आफ्नो जीवनको अद्वितीय विशेषताबाट कुनै मौलिक व्याख्या दिन सक्नुहुन्छ? कुन चाहिँ पवित्र धर्मपाठ तपाईँले पचाएर त्यसलाई आफ्नो बनाउनु भएको छ? यी चिर सत्यहरूले तपाईँको स्वभावलाई कुन तरिकाले परिवर्तित गरेका छन्? के तपाईँ अरूको आवाजलाई मात्र दोहोर्याउने खोक्रो मेसिन झैँ भएर सन्तुष्ट हुनुहुन्छ? मैले हारे। विद्वान महोदयको आकुलता हाँसो उठ्दो थियो। मलाई कुनै आत्मज्ञान छैन। सम्भवतः उनले पहिलो पटक बुझे कि आध्यात्मिक ज्ञानको अभावलाई पुस्तकीय ज्ञानले पूरा गर्न सकिँदैन। यी रगत नभएका विद्यादम्भीहरू रातभरि बत्ती बालेर किताबहरू रट्दछन्। विद्वान पण्डित त्यहाँबाट गएपछि गुरुदेवले भन्नुभयो, उनीहरू दर्शनशास्त्रलाई बौद्धिक विकासका लागि सजिलो अभ्यास ठान्दछन्। उनीहरूका उन्नत विचारहरूको सावधानीका साथ बाह्य कर्मको शुष्कता वा कष्टसाध्य आन्तरिक अनुशासनसँग कुनै सम्बन्ध हुँदैन। विभिन्न अवसरहरूमा गुरुदेव किताबी ज्ञानको निरर्थकताबारे जोड दिनुहुन्थ्यो। विशद शब्द भण्डारलाई ज्ञान प्राप्ति नसम्झ। उहाँ भन्नुहुन्थ्यो, यदि एउटा श्लोकलाई एक पटकमा बिस्तारै बुझेर आत्मसात गर्न सके धर्मशास्त्रहरू आत्मज्ञान जगाउन सहायक हुन सक्छन्। होइन भने निरन्तर बौद्धिक अध्ययन गर्नाले मिथ्याभिमान, झुटो सन्तोष र अपरिपक्वता उत्पन्न हुन सक्छ। श्री युक्तेश्वरजीले धर्मशास्त्र सम्बन्धी आफ्नो एउटा अनुभव सुनाउनुभयो। उहाँले पूर्वी बंगालको जंगलमा स्थित एउटा आश्रममा डबरू बल्लभ नामक प्रसिद्ध गुरुको कार्यप्रणाली हेर्नुभएको थियो। प्राचीन भारतमा प्रचलित उहाँको कार्यप्रणाली सरल र कठिन दुवै थियो। आफ्नो एकान्त आश्रममा डबरू बल्लभ आफ्ना शिष्यहरूलाई चारैतिर राखेर बस्नुभएको थियो। पवित्र भगवद् गीताको किताब उनीहरूका अगाडि खुल्ला राखिएको थियो। तिनीहरूले आधा घण्टासम्म एउटा श्लोकलाई स्थिर आँखाले हेरे अनि आँखा बन्द गरे। अर्को आधा घण्टा व्यतीत भयो। गुरुले त्यसको संक्षिप्त व्याख्या गर्नुभयो। निश्चल भएर तिनीहरूले फेरि एक घण्टा ध्यान गरे। अन्त्यमा गुरु बोल्नुभयो, के तिमीहरूले श्लोकको अर्थ बुझ्यौ? बुझे श्रीमान, एकजना शिष्यले संकोचका साथ उत्तर दिने साहस गर्यो। पूरा पूरा बुझेका छैनौ। यी शब्दहरूको आध्यात्मिक प्राण शक्तिलाई चिन, जसले सदियौंदेखि भारतलाई नयाँ जीवन प्रदान गरिरहेका छन्। अर्को एक घण्टा ध्यानमा बित्यो। गुरुले शिष्यहरूलाई बिदा दिनुभयो र श्री युक्तेश्वरजीतर्फ हेर्नुभयो। तिमीलाई भगवद्गीताको ज्ञान छ? युक्तेश्वरजीले भन्नुभयो, छैन मान्यवर, राम्रोसँग छैन। यद्यपि त्यसका पानाहरूमा मेरा आँखा र मन धेरै पटक पुगेका छन्। सयौं मान्छेले मलाई अलग तरिकाले जवाफ दिएका छन्। महान सन्तले हाँसेर आशीर्वाद दिँदै भन्नुभयो, यदि कुनै मानिस शास्त्र सम्पदाको बाहिरी प्रदर्शनमा व्यस्त रह्यो भने उसले आन्तरिक गहिराईमा पुगेर अमूल्य मोतीहरू खोज्ने समय कहाँ पाउँछ? श्री युक्तेश्वरजी आफ्ना शिष्यहरूलाई पनि त्यस्तै प्रकारले एकाग्रताका साथ गहन अध्ययन गर्ने निर्देश दिनुहुन्थ्यो। ज्ञानलाई आँखाले होइन, जीवनका अणु परमाणुहरूद्वारा आत्मसात गर्न सकिन्छ। जब सत्यबारे तिम्रो विश्वास मनसम्म मात्र सीमित नरहेर तिम्रो अस्तित्वमा विश्वास गर्ने हुन्छ, तब मात्र तिमी विनम्रताका साथ त्यसको बोध गर्न सक्छौ। उहाँ पुस्तकीय ज्ञान आध्यात्मिक तत्त्वबोधका निम्ति आवश्यक छ भन्ने विद्यार्थीहरूको कुनै पनि प्रवृत्तिलाई हतोत्साहित गर्नुहुन्थ्यो। ऋषिहरूले एक वाक्यमा जुन गहिरो अर्थ भरे त्यसलाई व्याख्याकारहरू व्याख्या गर्न युगौंसम्म व्यस्त रहे। अन्त्यहीन साहित्यिक वाद विवाद जड मस्तिष्कका निम्ति हो। चाँडो मुक्ति दिलाउने त्यो अरू कुनै विचार होला, तर मानिस चाँडै सरलतातिर फर्किन सक्दैन। बुद्धिवादीहरू ईश्वरलाई ध्येय नमानी विद्याको आडम्बर बढी मन पराउँछन्। ऊ विद्यामा पोख्त छ भन्ने अहमले उसलाई सन्तुष्टि दिन्छ। आफ्नो सांसारिक सम्पत्ति वा पदमा गर्वको अनुभव गर्ने व्यक्तिहरू पनि गुरुदेवका अगाडि आएपछि नम्रता रूपी धन थप्न पाउँथे। एकपल्ट एकजना म्याजिस्ट्रेटले पुरीको समुद्र किनार स्थित आश्रममा गुरुदेवसँग भेट्ने इच्छा जाहिर गरे। ती व्यक्ति आफ्नो निर्दयताका निम्ति कुख्यात थिए र हामीलाई आश्रमबाट बेदखल गर्नु उनको अधिकारभित्रको कुरा थियो। मैले यो तथ्य गुरुदेवलाई भने, तर गुरुदेव सम्झौता नगर्ने दृढताका साथ बसिरहनुभयो र उनी आइपुग्दा उठेर स्वागत गर्नु भएन। म त्रसित भएर ढोकानिर बसे। श्री युक्तेश्वरजीले मलाई आगन्तुकका लागि मेच ल्याउन पनि भन्नु भएन र उनले कोठाको बाकसमाथि नै बस्नु पर्यो। उनको आफ्नो ओहदा अनुसार मान सम्मान पाउने आशा पूरा भएन। अध्यात्मको चर्चा सुरु हुन थाल्यो। म्याजिस्ट्रेटले शास्त्रहरूको व्याख्या गर्दा गल्ती गर्दै गए। म्याजिस्ट्रेटका गल्तीहरू जसो जसो बढ्दै गए, उनको क्रोध पनि बढ्दै गयो। के तपाईँलाई थाहा छ, म एमए परीक्षामा प्रथम भएको थिएँ। तर्कले ठाउँ छोडे पनि म्याजिस्ट्रेट अझै चिच्याउन सक्थे। म्याजिस्ट्रेट महोदय, तपाईँले बिर्सिनुभयो, यो तपाईँको अड्डाको कोठा होइन। गुरुदेवले शान्तिपूर्ण रूपमा जवाफ दिनुभयो। तपाईँको केटाकेटी कुराले के अनुमान गर्न सकिन्छ भने तपाईँको कलेज जीवन उल्लेखनीय थिएन। जे भए पनि विश्वविद्यालयको डिग्रीको वैदिक ज्ञानको उपलब्धिसँग कुनै सम्बन्ध छैन। लेखापालहरूको समूह हरेक वर्ष जाँचमा पैदा गरे जस्तै सन्तहरू पैदा हुँदैनन्। केही बेर अकमक्क परेर मौन रहेपछि म्याजिस्ट्रेट महोदय खुलेर हाँस्न थाले र भने, दिव्य म्याजिस्ट्रेटसँग यो मेरो पहिलो भेटघाट हो। पछि उनले कानुनी भाकामा आफूलाई परीक्षार्थी शिष्यका रूपमा स्वीकार गर्न औपचारिक निवेदन दिए, जुन भाका उनको स्वभाव बनिसकेको थियो। लाहिडी महाशयले झैँ श्री युक्तेश्वरजीले पनि सन्यास लिन खोज्ने अपरिपक्व शिष्यहरूलाई प्रोत्साहन दिनु भएन। भगवानको अनुभूति नभई गेरु लुगा लगाउँदा समाजमा भ्रान्ति पैदा हुन्छ, दुवै गुरुहरू भन्ने गर्नुहुन्थ्यो। वैराग्यको बाहिरी चिन्हलाई बिर्स, यसले तिमीमा झुटो अहंकार पैदा गरी क्षति पुर्याउन सक्छ। दैनिक आध्यात्मिक प्रगतिभन्दा बढी अरू केही छैन, त्यसका लागि क्रियायोगलाई अपनाऊ।
मानिसको योग्यता निर्धारण गर्नका लागि सन्तहरू एउटा निश्चित कसीको प्रयोग गर्छन्, जो संसारको परिवर्तनशील मापदण्डभन्दा भिन्दै हुन्छ। मानवतालाई गुरुले खालि दुई श्रेणीमा विभक्त भएको देख्छन्, अज्ञानी पुरुष जसले ईश्वरको खोजी गर्दैनन् र अर्को बुद्धिमानहरू जो ईश्वरको खोजी गर्दछन्। मेरा गुरु आफ्नो सम्पत्तिको व्यवस्था सम्बन्धी सारा कुरा आफै हेर्नुहुन्थ्यो। कुटिल मानिसहरूले विभिन्न अवसरहरूमा गुरुको पैतृक सम्पत्ति हडप्ने कोसिस गरेका थिए। आफ्नो दृढ निश्चयका कारण मुद्दाहरू पनि लडेर श्री युक्तेश्वरजीले विरोधीहरूको हरेक प्रयत्न विफल पार्नुभयो। उहाँले यी सबै कष्टप्रद झन्झट उठाउनुभयो, किनभने उहाँ दान लिने गुरु बन्न चाहनुहुन्नथ्यो, न त आफ्ना शिष्यहरूमाथि भार बन्न चाहनुहुन्थ्यो। आर्थिक स्वतन्त्रताका कारणले गर्दा नै मेरा प्रखर स्पष्ट वक्ता गुरु धूर्त प्रकारको छलछामबाट अनभिज्ञ हुनुहुन्थ्यो। आफ्ना अनुयायीहरूको प्रशंसा गर्ने गुरुहरूभन्दा भिन्दै मेरा गुरु अरूको धन सम्पत्तिको प्रभावबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट पूर्ण रूपले स्वतन्त्र हुनुहुन्थ्यो। योगानन्दजी भन्नुहुन्छ, मैले उहाँलाई कुनै कामका लागि धनको याचना गरेको वा सङ्केत दिएको कहिल्यै सुनिनँ। उहाँको आश्रमको तालिम सबै शिष्यहरूका लागि निशुल्क थियो। एकपटक अदालतका एकजना कारिन्दा सम्मन पुर्जी दिन आश्रममा आए। कनाई एकजना अर्को शिष्यको नाम कनाई र मैले उनलाई गुरु कहाँ पुर्यायौँ। श्री युक्तेश्वरजीप्रति ती कारिन्दाको व्यवहार आक्रामक थियो। ऊ भन्दै थियो, यो आश्रम छोडेर अदालतको कोठाको हावामा सास लिनुभयो भने तपाईँलाई असल हुनेछ। उसले तिरस्कारपूर्ण स्वरमा भन्यो। मैले आफूलाई सम्हाल्न सकिनँ। अब एक शब्द पनि बोल्यौ भने तिमीलाई म भुइँमा पछार्छु। कनाई पनि कारिन्दामाथि खनिए, तिमी दुष्ट व्यक्ति, यो पवित्र आश्रममा आएर पवित्र व्यक्तिसित यस्तो निन्दा वचन बोल्ने? तर गुरुदेव अभद्रतापूर्वक बोल्ने ती मानिसको रक्षा गर्न अगाडि उभिनुभयो। अकारण उत्तेजित नहो, यी मान्छे आफूलाई अराएको काम मात्रै गर्दैछन्। ती कारिन्दा आफूप्रति यस्तो विपरीत स्वागतले छक्क परेर आदरपूर्वक क्षमा माग्दै त्यहाँबाट भागे। यो देखेर बडो आश्चर्य लाग्यो कि गुरुदेव जस्ता उग्र इच्छाशक्ति भएका मानिस भित्रबाट यति शान्त हुन सक्छन्। वेदहरूमा वर्णित ईश्वरको मान्छेको परिभाषा गुरुमा मिल्न आउँथ्यो। दया गर्नमा फूलभन्दा कोमल, सिद्धान्तहरूको पालनमा वज्रभन्दा कठोर। एउटा बाहिरिया व्यक्ति श्री युक्तेश्वरजीमाथि कहिलेकाहीँ नचाहिँदो आरोप लगाइराख्थ्यो। मेरा अविचलित गुरु नम्र भएर सुन्नुहुन्थ्यो र आत्मविश्लेषण गरेर यो पत्ता लगाउन खोज्नुहुन्थ्यो कि त्यसको भनाइमा लेश मात्र सत्यता छ कि छैन। यी सब घटनाहरूले मेरो मनमा गुरुदेवका अनुपम उद्धरणहरू याद आउँथे। केही व्यक्तिहरू अरूको टाउको काटेर आफू अग्लो हुन चाहन्छन्। सन्तहरूको अविचल स्वभाव कुनै पनि उपदेशभन्दा बढी प्रभावकारी हुन्छ। त्यो जसले क्रोधलाई शमन गर्छ शक्तिशाली भन्दा बलियो हुन्छ र त्यो जसले आफ्नो मनमाथि विजय प्राप्त गर्छ त्यो सहर जित्ने भन्दा ठूलो हुन्छ। योगानन्दजी भन्नुहुन्छ, म धेरै पटक विचार गर्थेँ, मेरा तेजस्वी गुरुले आफ्नो ध्यान प्रसिद्धि वा सांसारिक उपलब्धितिर लगाउनु भएको भए उहाँ एउटा सम्राट वा विश्वविजय गर्ने वीर बन्न सक्नुहुन्थ्यो। त्यसको साटो उहाँले रिस र अहंकारको भित्री किल्लालाई ध्वस्त पार्न रुचाउनुभयो, जसको पतनले मानिस सर्वोच्च हुन्छ।